साला दिदी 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 भनेर गीत खिच्यो। So guys, once again welcome back. अघिको हाम्रो भ्लगमा लङ भ्लग हो, लङ भएको हुनको कारणले फेरि यो पार्ट 2 लिएर आउँदैछु। गर्छ छ बाटोहरू यस्तो छ गाइजहरू है। मेरो बुढी थरर कामिसकेको बाटो देखेर, बट म चाहिँ युज टु छु यो बाटोमा। मेरो बुढी चाहिँ फर्स्टचोटि भएर हो, अलिकति उसलाई डर लागेको, अलिकति उसलाई अलिकति अप्ठ्यारो लागेको। ठ्याक्कै त यो बाटो हिँड्दै जान्छ भने पुग्छ। ओ टेन देखो, ऊ टेन देखो, माथि देखो बादल, देखो त बादल
ल ल ल ल, सकेन पो।
साउन्ड। यो भने चाहिँ दिदी बहिनीहरूलाई सुनाएको, हामी आइपुग्यौँ भनेर सुनाएको है गाइस। यो है यो उनीहरूको ग्राउन्ड हो, ठ्याक्कै अगाडि उनीहरूको घर हो। यसरी आउँछ है गाइसहरू। ए आमा बी पनि ल हे आमा आइपुग्यौँ हे, लु हे सारा दिदी बहिनी घर आइपुग्यो। ल को को छ हे? उहाँ दिदी देखो, दिदी दिदी यस दिदी छ है गाइस। चाहिँ ए गाडी यता आउँदैन पो, ए यी पर्छ ल हे गाइस, ल राख अब चाहिँ। सो गाइस फाइनली दिदी बहिनी घर आइपुग्यो हामी, मेरो दिदी घर आइपुग्यो है। घरमा कोसेलीहरू हामी राई लिम्बूको चलन यहाँ चाहिँ कोसेली चाहिँ फुल कोसेली गाइस है, यसरी आउँछ कोसेलीहरू चाहिँ।
फुल कोसेली अरे।
फुल कोसेली के चाहिँ
अलि राम्ररी भएर बस्ने भरे भाइले भ्लग बनाउँदै आउला भनेको थियो। यहाँ हाम्रो घरको यो पनि सानो एउटा
बुढाले अरे कतिमाको पपी
छैन पप्पी तपाईँलाई
दिदीको लुगा
यो फुल मेरो म त हिजो गमला फुल ल्याएको त, तर मधुमा छोडेको लक्षण राखिदिएन अरे, थिएन भन अरे।
दिदीको फुल यसरी।
मधुमा छोडेर छोडेर छिटो म त
यो के किनेको यो
के को किन्नु हो?
माइलीको दिदीको बाँच्दैछ त्यो चाहिँ अब पहिला रोप्नु भने
दिदीले पठाउनु भएको
जाग्छ यो?
खोइ जान्छ त होला नि,
कसैले दियो हाम्रो कोसेली?
भाँचेर पठाइदिएछ।
स्याउ।
एकछिन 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 पठाउनु, एकछिन मेरो फुल
कसैले कसैले साह्रो धेरै पैसा त फेरि आमामामा कसैले त आमामामा कसैले यस्तो छ ए ल आइसला कसैले। गाई यस्तो हुन्छ, हामी राई लिम्बू कोसेली यसरी दिनुपर्छ है दिदी घर आएपछि, त्यति खाले त हुँदैन। पहिला चाहिँ म सिङ्गल हुँदाखेरि चाहिँ यसरी बिना खाले त आउँथेँ, अब बिहे गरेपछि अलिकति गाह्रो हुन्छ है साथीहरू है। बिहे गरेपछि अलिकति सिङ्गल आउनु चाहिँ खाली हात आउनु चाहिँ गाह्रो हुन्छ। अनि दिदी घरदेखि देखिने चाहिँ एरिया सिनहरू साथीहरू यो चाहिँ च्याट्ट छैन यहाँ। गाइज हामी दिदीको घर भिजिटै फेरि खै
अनि यस्तो पहिला नि हाम्रो
बेइज्जत हो मेरो, फेरि अलिकति बेइज्जतै गर्नु पर्छ।
आलु सुन्दैछ हाम्रो यस्तै है गाइज। पहाडमा चाहिँ यस्तै हुन्छ गाइज, पहाडमा चाहिँ जे पनि
मेरो मावला यस्तै थियो क्या सेतो।
आलु पाक्दैछ गाइजहरू।
पाकेछ
घरकै के किनेको चाहिँ घरकै यस्तै
घर त हो
हाम्रो मावला नि यस्तै थियो।
यस्तो माथि चढ्नु ऊ देउता छ यहाँ त, यहाँ हाम्रो आमाको त कहाँ पो देउता त
चुला र
चुलामा सेकेन्डमा त हुँदैन।
ए चुला। हाम्रो चाहिँ यस्तो यस्तो हुन्छ है गाइजहरू, राईको हाम्रो राईको चुला चाहिँ यस्तो हुन्छ है। हाम्रो पुर्खौली चुला यस्तो हुन्छ है साथीहरू गाइजहरू। ए हाम्रो बाइक चाहिँ यहाँ पार्क छ। सो गाइज यहाँ चाहिँ के छ भने हामी तराई बसेको मान्छेलाई चाहिँ अलिकति यहाँ माथि आयो भने केही दिनको लागि आयो भने चाहिँ अलिकति सुकुन हुन्छ क्या, चिसो हुन्छ, चिसो फिल, शीतल। अब इभन यहाँ घाम पनि लागेको छ तर शीतल अर्कै फिल क्या चाहिँ साथीहरू। अब हेरौँ न यिनीहरू हामी लगभग लगभग हामी बादलमाथि छौँ अहिले फिलहाल क्या हामी अहिले। दिदी भेनाको कोठा त्यहाँनिर छ नि, दिदी भेनाको कोठा यहाँ एउटा सबै एउटा एउटा घर हो नि, एउटा जग्गा हो नि।
ए त्यो त बुझेँ।
यसो छ है गाइज, किपन के हुने ब्याङ। फेरि हामी लुगा फेरेर हामी आएको छौँ।
च्याट्टसँगले अब दिदी घरमा तङ्बा खाँदै सुकुटी खाँदै गाइसहरू।
अनि म एक्लै अनि तिमी पनि कहाँ तल खायो होला अरे।
तर त पाउन सक्छु
अनि त्यो दाँतको उयो खोलेको
अब
ए मिठो रहेछ त्यो तङ्बा त।
अनि त मात्रै हुन्छ, सबैले यत्रो प्याकेटै ल्याइदिएको छ। लु आमा यो चाहिँ आमालाई
ए हो र,
त्यो उयो विक्रमलाई गुलियो भुजिया बनाएको हुन्छ नि त कलिलो भनेर, तर त्यस्तो त मार्छ, खुवाउनु त साह्रो हुन्छ,
म त त्यस्तो चाहिँ के मताउने।
मताउँछ, धेरै साह्रो पार्छ नै ऊ, धेरै साह्रो मताउँछ त्यो उसले मताउनु पर्ने भन्दा धेरै मताउँछ, नमिठो बनाउँछ भन्छ चिनी लगाएको जाँडले त।
सो गाइज मैले यहाँ दिदी घरमा आउँदाखेरि ठ्याक्कै कमला ताती पनि सुरु भयो है। ठ्याक्कै कमला ताती यस्तो यसरी भयो।
के हुँदैछ
के लगाएको कमलाले त्यहाँ उनीहरूको उ हुँदैछ मिटिङ 70 फराफर हुन्छ त्यहाँ हुँदैछ उनीहरूको त्यहाँ मिटिङ हुँदैछ यो सबै त्यहाँ।
एउटा यी छुट।
यहाँको चिसो मौसमले आँखा चिम गरेको सुतेको भएछु म त यार। यहाँको मौसमसँग साह्रै स्वाद लागेछ। युट्युब फ्यामिलीसँग बोलेको नि। मेरो बुढी यता आज गाउँमा यसो उनीलाई पनि बडा स्वाद लागेको छ यहाँ गाउँमा। के पनि ट्युनै साथीहरू, राम्रो राम्रो भ्लग आज आउँछ। यो रमतेको भ्लग बडा स्वाद हुने भयो। चिसो मौसम अहिले पनि चिसो भएर चाहिँ तलतिर देखेर तातो देखेर फ्यापाक फ्यापाक हुन्छ देखेर यहाँ चिसो रमाइलो भएछ यहाँ चाहिँ गाइजहरू है।
यो चाहिँ हाम्रो दिदी भेनाको, म चाहिँ भ्लगमा छ है फेरि एस। यो चाहिँ हाम्रो दिदी भेनाको बाख्रा खोरहरू। आमामा के भयो यहाँ त प्रेग्नेन्ट पनि रहेछ यहाँ चाहिँ।
उता त प्रेग्नेन्ट पनि रहेछ।
ल उता माथि पनि छ ऊ, यता माथि पनि। ल आमामामा बाख्रा त यता नि।
पोहोर बिहाको चाहिँ मऱ्यो क्या, अनि यसपालि बिहाको मात्रै भर्खर मैले देखेर दुईचोटि मात्रै भ्याउँदैछ, एकचोटिको मरिगयो। अब यो
ल ल चियर्स है।
चेसमा त ल।
ल हाम्रो सालो भेनाको टक्क आज धेरै साल बाद भेट भयो। ल पनि एक छिप यसो।
ओहो मासु बेसी लाग्यो।
ल आज हाम्रो सालो भेनाको धेरै साल हुँदा नि कति भयो भेना, 2 साल भयो नि, 2 साल कति, ठ्याक्कै 2 साल ग्याप भयो नि, ठ्याक्कै 2 साल बाद हामी आज फेस टु फेस भेटघाट।
दुई साल।
पहिला सानोमा चाहिँ अब आइबस्थ्यौँ, यसरी खानु पनि नमिल्ने भेनासँग। अनि अहिले चाहिँ अब अलिकति अब ठुल्ठुलो हुँदै गएपछि चाहिँ ठ्याक्क अलिकति आँट गरेर खाइँदैछ है साथीहरू। ल स्याट्टै यहाँ चाहिँ भेनासँग गफ गर्दै चिरिप चिरिप है।
यहाँ चाहिँ अब अलिकति मैले झर्नु पऱ्यो भने त्यहाँको टुरिस्टहरू अब चरमरो कुदी आयो फेरि
जति जे भन यति बेला उतिर भनेको माथि है छरछिमेक पनि
त्यस्तो हुन्छ। तलतिर होइन, त्यता पनि ठिकै छ, ठिकै एउटा व्यवसाय चाहिँ अनिवार्य लिनुपर्छ तलतिर। यो टाटाको फल।
टाटाको फल भेना ठ्याक्कै यो चाहिँ कस्तो कस्तो नि भेना, के अरे के को दबाई भेना
यो ग्यास्ट्रिकको औषधिहरू भन्छ।
यसले चाहिँ त्यसो त्यसो हामी ए ओ त्यो
यसरी प्याट्टैसँग यसरी खाने हो कि।
ल ए सी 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 ल खाउँ ल ल
म तितो चाहिँ दबाई हो
ल के कस्तो लाग्यो अहिले बुवा? म त फेरि भिडियो बनाउँछु नि त बुवा, अनि म चाहिँ यसो भिडियो सम्झनाको लागि क्या बुवा,
हजुर।
हाम्रो
अनि बुवाको गफ सप अनि रमाइलो लाग्छ र नि बुवालाई यसो यसो भिडियोमा कैद गर्नु पऱ्यो, बुवालाई कैद गर्नु पऱ्यो भिडियोमा
अनि कहाँ यो मासुको रसले अरे झर्दैन अरे खोर्सानी।
सम्झना कुरो।
अँ अरे त्यसो भन्नु त्यो बहिनीले है, मासु सबै धोएको त मासु कहिले काहीँ ल्याइन्छ नि दिदी, त्यतिखेर त मासुको धोएको रसले
यो त त्यो कुरो त होइन म त।
सिस्नुको रस नि जेठा, त्यो मुन्टा टिपेर नि पिसेर त्यसको रसलाई हान्नु अरे।
हजुर बुवा, हजुर
कि त्यो के के फलफुल झर्छ नि, उमेरै नपुगी अथवा नछेपी
कसलाई चाहिँ
फलफुल ल खोर्सानी के के फल त झर्छ नि त्यतिखेर।
नै फलफुल झर्छ नि, खोर्सानी छिट्टै पाकेर झर्ने, अनि काँक्रा फर्सीहरू के के छिटो पुग्ने, कुही जानेलाई त्यो सिस्नुको फुल ए मुन्टा पिसेर पानी बनाएर हान्नुपर्छ त्यसले।
कोही जाने यसलाई?
त्यो बहिनी मलाई हिजो त्यसो भन्नु है तल।
होला।
अनि त्यस्तो अरे किन त गौमुतले हाल्नु, गौमुत कि त्यसले दुइटामा एउटाले अरे।
यहाँ चाहिँ हाम्रो माइली जेठी दिदीको ससुरा बाउनुहुन्छ, मिठो गफसप। जेठी दिदीको ससुरा बाउनुहुन्छ बुवा है।
यो पक्री यहाँ एकछिन गर्नुपर्छ दाल के अवस्था छ
सो गाइस यहाँ चाहिँ रात परिसक्यो है। अहिले चाहिँ खानासाना खाएर मेरो बुढीलाई टोइलेट आयो अरे। यहाँ टोइलेटमा छ है, चाहिँ स्याट जिम्मा नमिल्ने रहेछ। अनि खानासाना खाइयो। यहाँ
तेरो भेना
दिदी यहाँ भाँडा माझ्दैछन् सर यहाँ तलतिर अलैँची बारीहरू
अब अँध्यारोमा
अँध्यारोमा। ल ल म यहीँ छु, ल डर लाग्यो अरे उसलाई। अनि ए यसरी।
So guys good morning.
हगिसकेर आएर गुड मर्निङ अरे।
अरे ब्लग मन परेन त्यसरी नि। यहाँ हामी सुत्ने क्रममा यसरी सुत्नु छ हाम्रो छेउमा बिरालो यसरी गाइस खाना पाएको कतिखेर ऊ हेर्दैछ फेरि यसले। ल सुत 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 यसरी। अब
राति आम्मा कस्तो पानी पर्यो।
अनि डर त के लाग्नु, पानी पर्यो मिठो नै
म एकचोटि चाहिँ डर लाग्यो, नत्र त डर लागेन। अँ गरेन त,
गड्डा गुडुङ गर्दैछ पानी परेर।
असिना परे जस्तो कत्रो ठाउँ ठाउँमा ठाउँ ठाउँ
ल ल गाइज हाम्रो चाहिँ अब मर्निङ ब्रेकफास्ट हुँदैछ है। लिम्बू घरमा, लिम्बू राई लिम्बू घरमा यस्तो हुन्छ ब्रेकफास्ट चाहिँ। लु त खै ल्याउ त मेरो, ल्याउ ल्याउ। यस्तो चाहिँ लु सेवा ल यस्तो चाहिँ यस्तो
सोल्टिनी तोङमा दिँदो रहेछ
सोल्टिने तोङमा दिदी हुनुहुन्छ यहाँ। यी यसरी आउँछ है। ले सेवा रहे सबैजनालाई। ल खाउँ यसरी। अर्को यहाँ ऊ बाघ यसरी पर्खिँदैछ।
भरे गाली गर्ला
ए तातो भएछ त, कुनै तातो हुँदै त्यसलाई खाँदो रहेछ।
छिटो आउँछ है।
सो गाइस यहाँ चाहिँ पहाड आउने क्रममा दिदी भाइ बहिनी घरमा आउने क्रममा जुत्ताको यसलाई किन टोक्रो यस्तै उडी गएछ यसको जुत्ताको त।
आयो आज पो देख्दैछु त लु। अनि यसको तलको चाहिँ खोइ
तिम्रो कहाँ खायो नि के थाहा नि,
यता एकचोटि ढङढङ गरेको त यही झरेको थियो कि क्या हो?
कुनै न मात्रै भन्छु के झऱ्यो के झऱ्यो आफ्नै त्यहाँ चेक गरेर भन्नु भनेको तिमीलाई मैले।
तर यही झर्दा त त्यस्तो साह्रो आवाज नहुन्छ।
सो गाइस अब हामी लाग्दैछौँ घुमघाम। कहाँ जानु पऱ्यो घुमघाम?
आइतबारे
आइतबारे माथि रिसोर्ट छ अरे, हामी त्यहाँ घुम्न जाँदैछौँ है गाइस। के ल आजको हाम्रो घुमघाम भनेको चाहिँ माथि रिसोर्ट हो नि त, रिसोर्टमा है गाइस सर भेना दिदी म ऊ बुढी सर ल है गाइसहरू लाग्यो है। See you there. Vlog बनाएको
आज हामी कहाँ जाँदैछौँ एकछिन खुल्ला आओस् ल। हिजो बेलुकी पानी परेको होइन, सबै यस्तो भएको छ कि बाटो दम लगा के हुन्छ।
यहाँ हिलो भएर हाम्रो बाटोमा अलिकति यस्तो टापमा माटो पसेको हुनाले चिप्लिने सम्भावना भएको हुनाले सरसफाइ अभियान हुँदैछ आधी बाटोमा गाइसहरू चाहिँ यसरी नै
सरसफाइ गर्ने चाहिँ को?
ऊ ती बङ्गानाङको बुहारी।
भेना बढौँ बढौँ। अगाडि दिदी भेना हुनुहुन्छ है साथीहरू। मेरो पहिलाबाट पुरै यस्तै छ, सेम यस्तै गिटी।
साह्रो भयो। धन्न बुढी चाहिँ साथमा छ।
अलिअलि जाडो जाडो भएको महसुस भयो त। त्यो बाटो देखा त बाटो।
त हामी केटाकेटी।
सो गाइस यहाँ चाहिँ अलिकति बाटो अकडम बकडम रहेछ गाइस है। सो यसरी स्कुलहरू यसरी जान्छ स्कुल बच्चाहरू। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै यो आइतबार भन्ने ठाउँ आएको छौँ। यो चाहिँ अलिकति विकास एरिया हो अलिक। यहाँ ठ्याक्कै यहाँ फेरि हाम्रो दिदी भेनाको देवा घर यहाँ चाहिँ फेरि देवा घर यहाँ। ल सन्सोल्टी तपाईँको गाउँ पुगेँ म। यहाँ तपाईँको गाउँ यहाँ छ यता पर। मैले हामी यसरी जाँदैछौँ यता माथि माथि रिसोर्टमा अरे तपाईँको गाउँ यता। हामी ठ्याक्कै यहाँ नै गएको छौँ। हामीहरू यहाँ छौँ है ठ्याक्कै तपाईँको धुर्पा जाने चोक्कै बाटोमा। यता धुर्पा, यता गाउँ तपाईँको गाउँ है। सोल्टी पुग्यो तपाईँको गाउँ पनि मैले है।
मलमूत्र बोकेर डस्टबिनमा आएर सुनाउनु।
सो गाइस हेर्नुहोस् अहिले हामी यस्तो दामी ठाउँमा आएको छौँ, यस्तो चिसो मौसम। यो हावाको कसम, जङ्गलको कसम, यो माटोको कसम, बादलको कसम, कसम यस्तो दामी छ। बाइक कुदाउनु पनि कस्तो गाह्रो भएछ, तर म फेरि हार मान्दिनँ फेरि गाइस है। यस्तो बाटोघाटो छ तर पनि म यस्तो कुदाएको छु बाटोमा गाडी मैले। हामी तराईको राइडर भए पनि फेरि कुदाए त फेरि अक्खा छ है गाइसहरू, सक्दैन नि फेरि। यहीँभित्र
टाढो कसरी
रिसोर्ट भन्ने कुरा त त्यस्तो त हुन्छ त नि, एकान्त ठाउँमा, पहाडमा, हावामा। यो ठ्याक्कै येलो यो धुर्पा जाने बाटो ठ्याक्कै यस्तो सनसोल्टीबाट घर जाने बाटो यही ल। यस्तो यो बाटो गयो सोल्टी ल हेर्नु, यो बाटो सोल्टी तपाईँ घर जाने बाटो यही आयौँ है। अहिले चाहिँ ठ्याक्कैसँगले घर जाने बाटो तपाईँको यही हो है सन्जय सोल्टी। हेर्नुहोस् हाम्रो दिप साथी हो नि, हेर्नु दिप श्रेष्ठ छ नि त, उसको घर यता हो नि त। खै ए बाटो फेरेको अब लो जाउँ ल यता यता खै यता देखाउ त सोल्टी। अब यता चाहिँ हामी गएनौँ, अहिले हामी रिसोर्ट लाग्यौँ सोल्टी है। यता चाहिँ बाटो अरे, बाटो हामीले फेऱ्यौँ सोल्टी है। हामी अहिले रिसोर्ट लागेका हौँ। बाटो सोल्टीलाई देखाइदेऊ है, सोल्टीलाई बाटो हेर्नु है, बाटो यस्तो छ है सोल्टी, तपाईँको गाउँको बाटो अलिक सुधार्नु पर्ने भयो सोल्टी। औ तल देखाउनु, तल भिरहरू। आइसला आइसला भेना दिदी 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 भेना पुरा गीत खिच्यो। आइसला आइसला कुद ए कुद कुद आइसला कुद कुद यसरी नै कुद्छ त नि।
ड्रोन छ हाम्रो, ड्रोन यस्तै यी मान्छेको सर हान त ल। हामी कहाँ हामी आयौँ भने त लु, आमामामा एकादशबाट आयौँ भने त के अन्त
हाम्रो घर तल।
कहाँ भएन यता त। हेलो ल। सो गाइज फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ हामी चाहिँ गाइज है। फाइनली भेट भयो फाइनली। हामी आउनुपर्छ यहाँ यो लेक डाँडा है, हामी मात्रै है क्या हो
अहिले आज आइतबार।
आज। सो गाइज हामी यस्तो ठाउँमा बदलले हामी ड्रोन सटमा कुन यो फुलेको ए ल। सो यो चाहिँ गाइज कट्टुसको बोट चाहिँ है। सो यहाँ चाहिँ गाइज है माथि चाहिँ। सो गाइज हामी चाहिँ लगभग लगभग अहिले बादलमा चाहिँ हामी चाहिँ आइपुग्यौँ लगभग लेकमा आइपुग्यौँ हामी चाहिँ साथीहरू।
लेक डाँडा
लेक डाँडा रिसोर्टमा हामी चाहिँ अहिले बल्ल प्रस्थान भएको छौँ। हाम्रो यसै दौरानमा हामी भित्र छिर्दै छिर्दै भेना ओ दिदी बुढी अनि म यहाँ।
मोरङको मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 को लेक डाँडा रिसोर्ट यहाँहरूलाई स्वागत छ भाइको भ्लगमा।
अच्छा ल ल सर नि त होइन, त्यसरी नै जाउँ। अब गएर भित्र के छ कसो छ हेरौँ। त्योभन्दा पहिला शौचालय खोजौँ। सुसु पो हाल्नु त। ल लेक डाँडा एग्रो रिसोर्ट प्रणाली भर्खर बन्ने क्रम अलिक जारी रहेछ यहाँ चाहिँ। अनि पछाडि दिदी बुढी अनि अगाडि भेना म। अहिले चाहिँ मेरो दिदी भेना यहाँ अझै सर यसो समय बिताउँदै। सो गाइस यो चाहिँ भाइरल घरहरू दामी घरमा दामी लाग्यो नि, दामी लाग्यो। दिदी भेना चाहिँ उपर माथि पुगिसकिसक्यो। दामी रहेछ घर यहाँ चाहिँ यार, एउटा वान पिस अझै त्यो नजिक दामी घर रहेछ यार स्ट्रक्चर चाहिँ। चिसो पनि
त्यो हाम्रो घरदेखि पनि माथि क्या त, माथि ठुलो गुम्बाहरू।
त्यो त ऊ लेकतिर। सो गाइज अहिले हामी यस्तो ठाउँमा आएको छौँ कि लाइक स्वर्गदेखि यस्तो भन्छ यहाँदेखि चाहिँ फेरि सर यस्तै बादलको माथितिर हामी अझै माथि माथि हामी माथि माथि आइपुगेछौँ गाइजहरू है। दामी ठाउँ शीतल। अब यहाँ त भएन, अब त्यहाँ त झन् महँगो जान्छ होला जग्गा त अब नि। मैले पनि ल्याउँदा बिचरा त गएको थिएँ फेरि।
हो,
यहाँ हाम्रो सर हुनुहुन्छ यहाँ, उहाँको ठ्याक्कै आइसिआर ब्लग रहेछ साथीहरू ठ्याक्कै।
सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, मन पऱ्यो भने होइन कमेन्ट ठोक्नु होला।
मैले पनि सानोतिनो ब्लग बनाउँछु त्यसरी। हजुर भ्लगरले एउटा भ्लगरलाई भेटियो, कस्तो अर्कै भाइ बुझाएको जस्तो त नि ठ्याक्कै उहाँको।
म आफूलाई भ्लगर त भन्दिनँ,
तर पनि चाहिँ सुरुवात भइरहेको छ तपाईँको चाहिँ।
म चाहिँ के हो भने जस्तो अहिले तपाईँले जति पनि बाँचिरहनु भएको छ नि, तपाईँ अहिले तपाईँको यो जस्तो तपाईँ यो हुँदाखेरि के के गर्नुभयो तपाईँले लाइफ
त्यो एउटा मेमोरी हुन्छ।
मेमोरी भयो नि त। तपाईँको भिडियो एकजनाले हेरोस्, 10जनाले हेरोस्, 20जनाले हेरोस्, तपाईँ 1 लाखले हेरोस्, त्यो म्याटर गरेन क्या। तर के हो भने तपाईँले बाँचेको जिन्दगी चाहिँ कैद होस् भिडियो मार्फत।
कैद भयो नि त।
तपाईँ पछि तपाईँको दारी त देखिनँ मैले होइन, तर पछि दारी पलाइहाल्यो भने यसो दारी मुसार्दै मुसार्दै त्यो भिडियो हेर्दाखेरि आनन्द आउँछ क्या। त्यसको लागि पनि मैले भिडियो बनाएर आएको।
हो ल त सर उडाउनु त।
तर नेट पो छैन जस्तो छ त,
यसको लागि ऊ चाहिने wifi, I mean net data चाहिँ चाहिने
यहाँ ऊ चाहिन्छ।
हुन त।
हो त्यसो
अनि के हुन्छ यहाँ फेरा गर्छ नि त।
यो अलिक टाइट समाउनु ल, छोड्नु भयो छोड्नु है।
ल ल म साथीहरू यहाँ भ्लग हाम्रो आइसिआर भ्लगको सरको ठ्याक्कै ल गाइज ड्रोन सट हुँदैछ है, रियल ड्रोन सट चाहिँ फेरि फेकवाला होइन है चाहिँ है। उहाँले उडाउँदै हुनुहुन्छ।
मोरङको मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 को लेख डाँडा रिसोर्टमा भाइको भ्लगमा स्वागत छ।
उहाँलाई सर्ट त्यस्तो देखाएको।
ड्रोन सट
सो यहाँ हामी अहिले चाहिँ हामी पनि भ्लग बनाउने क्रममा एउटा भ्लगरलाई भेटे, यसरी भेटेपछि उहाँको यसो खिच्दैछौँ उहाँलाई यसरी।
टिकटक बनाउन
ल हामीले पनि अब यसलाई ठ्याक्कै यो भाइरल घरलाई हामी छोड्दैछौँ। हामी पनि यो भाइरल घरलाई निकै राम्रो एउटा मेमोरीको रूपमा हामीले यसलाई राख्यौँ। सो यसैलाई नै यो भाइरल घरलाई अब आज यति नै अब हामी छोड्नेछौँ है। ल अहिले चाहिँ हामी थोरै हामीले चाहिँ बाटो बिचमा बाइक रोकाएको अवस्था र हामीले चाहिँ बिचमा हामीले थोरै यसो ऐसेलु खुवाउनु त भन्ने दिदीको सोच आएको हुनाले हामीले लु नि त यस्तो देखाउ न ऐसेलु चाहिँ खाऊ लु। ऐसेलु मिठो हुन्छ त नि, खायो। मैले त पहिला भेनासँग पहिला हामी गोठाला जाँदाखेरि हामी खायौँ हामीले त यस्तो चाहिँ मिठो हुन्छ नि है साथी हो। त्यो चाहिँ के भएन
यसो तार्नको लागि नि है।
ए
के को गन्ध आइरहेको छ
काँडा हुन्छ है, काँडा।
खै कुन त हौ अघिदेखि गराएर सकिदिएँ यहाँ होइन माथि नै पो त्यो रिसोर्ट तलतिर माथि जाँदाखेरि खै अघिदेखि के गना के त अँ मलाई त ठस्सै गना ऊ चासुलाई नि बुवालाई पनि गना गना त यसो खानु नि पहेँलो मात्रै खाने, पहेँलो मात्रै।
यहाँ? होइन होइन, यो त यहाँको मात्रै म त बनाएको त बोर्ड कहाँ यहाँ ऊ
गाइस यो चाहिँ दामी हुन्छ खानु जङ्गलमा। ए बेना जाँदै हुनुहुन्छ है यसरी।
पनि एक मुठी टिप्नु त एकैचोटि धेर टिपेर एकैचोटि गममा खानु मिठो हुन्छ।
ऐसेलुको पातैमा
ऐसेलुको पात
मिठो हुँदो रहेछ।
मैले चाहिँ थाहा थिएन, म त यहाँ थाहा भेनासँग जाँदाखेरि भेना सोल्टीसँग त गोठा जाँदाखेरि के जास् के अरे म त भ्लग बनाउने मान्छे कहाँ टिप्छ त, मैले टिपाइदिनुपर्छ त मलाई त त्यसरी पो आइसिआर पनि पो अरे।
भ्लग पनि आइपुगेछ होइन।
अनि म त फेरि आइपिएल अरे त्यसरी। यहाँ दिदी त टिप्दैछ ऊ, यहाँ ऊ अस्मिता यहाँ होइन यहाँ ऊ काँडा हुँदो रहेछ यस्तरी ऊ कस्तो लाग्यो?
यो चाहिँ विशेष है,
यसो छ नि कुहियो टिपेको कुहियो कस्तो कस्तो आयो त हो। दामी।
हाम्रोतिर
गाइज हामी भर्खर यहाँबाट आएको, यहाँबाट यहाँ जस्ट यो माथि। सो गाइज आज चाहिँ यहाँ हाम्रो कुखुरा पोल्दैछ यहाँ दिदीको लागि। उहाँ कुवेत लानुपर्ने क्या दिदीको लागि कुवेतमा। दिदी लोकल मासु खाने अरे, अनि त्यही भएर यसलाई भूत लगाएर यसलाई एकदम डिप फ्राई गरेर, लाँदाखेरि चाहिँ कुहिँदैन क्या। त्यसरी गर्दाखेरि चाहिँ अनि अब यहाँ अब यसको भुत्लाउने कार्यक्रम हुन्छ यहाँ है। ल दिदीको लागि यहाँ चाहिँ ठ्याक्कै हामी भेनाले जेठा भेनाले ठ्याक्कै लोकल कुखुरा बन्दैछ है विदेश लानलाई, गाउँघरको लोकल चट्ट आगोमा बालेको है त। यी हेरौँ।
यता पाकाइछ।
ए यता साइडमा वाचिप्पा, फेरि वाचिप्पा भनेको थाहा चाहिँ छैन साथीभाइलाई। यो चाहिँ हाम्रो एकदम राई जातिको घरमा बन्ने बेसी वाचिप्पा र बिस्तारै बिस्तारै यसलाई सबैले तिते पनि भन्न थाले। तितेमा चाहिँ कस्तो हुन्छ नि साथी तपाईँको होइन, ठ्याक्कै यो भोत्लाहरू, यसको भोत्ला हुन्छ, भित्रको त आन्द्राहरू, जातेहरू, खुट्टाहरू, टाउको पनि आउँछ बिहान त यसमा।
टाउकोहरू पखेटाहरू काचिक किचिक किचिक पारेर।
टाउको चाहिँ होइन,
ए टाउको थिएन, ए पखेटा चाहिँ होला,
खुट्टा पखेटा
आन्द्राहरू जातेहरू त्यसो तितो हुने चिज हो यो चाहिँ।
जाँते।
अनि साह्रै स्वाद हुन्छ साथीहरू। ल अब चाहिँ साथीहरू एकदम रेडी गर्ने तत्करमा छ अब चाहिँ यसरी। तर मलाई दोकान लास्ट आएन, मलाई चाहिँ आमा ल यस्तै साथीहरू। अब चाहिँ यो चाहिँ ठ्याक्कै भएन, अब यो चाहिँ नर्मल भिडियोमा, तर आमामा धुवाले खतरा नहोला यसरी चाहिँ साथीहरू। वा भएर चाहिँ वा त कसले भन्छ वा त हौ ठ्याक। ल हाम्रो यहाँ चिरफार बा यसो देखाए त बा पाप पो लाग्छ नि बा युट्युबमा यसरी पशु पन्छी मार भनेर बा कमेन्ट पो गर्छ नि बा फेरि तिमीहरू पापीहरू भन्नु। ए लङ्गाहरू ल यसरी हुन्छ साथीहरू। अब चिरफार एकदम भित्र उसको अब मुटु कलेजो निक्लिँदैछ, साह्रै स्वाद हुन्छ है। यसको एकदम बोसिलो बोसो भएको, एकदम बोसो भरिएको छ है भित्र चाहिँ। यसरी तिरौँ गाउँको चाहिँ लोकल चुल्हामा यसरी पाक्छ है। काठपाट भएर यसरी अहिले अब पाक्ने प्रक्रियामा लागिरहेछ है। आउँदैछ अब हाम्रो यहाँ साइडमा वाचिप्पा है, हाम्रो लुङ्गाहरू चिन्ह चिन्दैन वाचिप्पा। सो गाइस हाम्रो वाचिप्पा यसरी राखिरहेछ। हाम्रो उता साइडमा मासु रेडी भइसक्यो, वाचिप्पा यहाँ। गाइस अब अन्तिममा अस्मिता राई आएको छ वाचिप्पा बनाउनु। कहिले न मैले धुवासँग लड्दै रुँदै। सो
गाउँको ठाउँमा धुवाले हुन्छ।
यो भ्लगलाई यहाँ एन्ड गरिदिन्छु। Ramita vlog the end. See you next vlog. Bye bye.